आज हामी प्रस्तुत गर्दैछौँ भारतीय मिडियाका केही गलत र तथ्यहीन विश्लेषणहरू। भारतले नेपाली भूमि भएर सडक निर्माण गरेपछि नेपाली जनमानस साथै सञ्चार माध्यम र राजनीतिक नेतृत्व निकै चनाखो र संवेदनशील भएका छन् र भइरहेका छन्। यसबीचमा भारतीय मिडियाले आफ्नो देशको स्वाभिमानको पक्षमा बोले पनि ती सबै कुरा तथ्यहीन र अनर्गल रूपमा प्रचार मात्रै गरिरहेका छैनन्। भारतीय सञ्चार माध्यमहरूले वीर गोर्खालीहरूलाई आघात पर्ने, अपमान हुने किसिमका सामग्री प्रसारण गरिरहेका छन्। कतिपय मिडियाहरूले त झन् भारतसँग 14 लाख सेना छ, नेपाल फुच्चे छ, हामीसँग भेट्न सक्दैन भन्ने समाचार सामग्री प्रसारण तथा प्रसार गरिरहेका छन्। नेपालसँग रहेका 97,000 सेनाले भारतको केही पनि बिगार गर्न सक्दैन भन्दै नेपालसँग युद्धको मनस्थिति पैदा गरिरहेका छन्। हेरौँ केही भारतीय मिडियाले गरेका अनर्गल प्रचार र सत्यता। भारतीय मिडिया भन्छन् यी सबै प्रकरणमा चीनको नेपालका प्रधानमन्त्रीसँग नजिकको सम्बन्ध भएकाले चीन नेपालका नीति प्रभावित गर्ने भरपूर प्रयास गर्दछ। यसको अर्थ चीन नेपाललाई भारतको विरुद्धमा उक्साउनमा महत्त्वपूर्ण भूमिका खेल्छ र सुगौली सन्धिका अनुसार कालापानी, लिपुलेक र लिम्पियाधुरा भारतलाई दिएको थियो र अब नेपाल सुगौली सन्धिभन्दा पहिलेको नक्साका आधारमा लिम्पियाधुरासम्म दाबी गरिरहेको छ। यतिसम्म निज तर्क राख्ने भारतीयहरूले अङ्ग्रेजले भारतमा शासन गरेका बेला भारतीयहरूलाई काला कुत्ता भन्ने भुलेछन्। नेपाल पहिलेदेखि चीनको सहायता लिन्छ। नेपालले स्वाभिमानीपूर्वक आफ्नो देशको नक्सा सार्वजनिक गर्छ भने भारतलाई किन टाउको दुखाइ? किन उससँग हामीले वार्ता गर्नुपर्ने जो कि आफ्नो देशको नक्सा सार्वजनिक गर्न? नेपालको भूमि समेटेर भारतले आफ्नो राजनीतिक नक्सा जारी गर्दा हावादारी भरमा एकतर्फी गर्दा हुने अनि ठुला कुरा गर्ने। नेपाली विज्ञका अनुसार भारत वास्तविक काली नदी छोडेर लिपुलेकभन्दा पूर्वको एक खोलालाई काली नदी मानेर विवाद सिर्जना गर्न खोजिरहेको छ। भारतीय मिडियाका अनुसार भारतले सीमा विवाद दुवै देशबीच वार्ताको माध्यमबाट सुल्झाउन भने पनि नेपाल यो कुरा मानिरहेको छैन। नेपाल यो सबै कुरा चीनको दबावमा गरिरहेको छ। केही महिना पहिले चीनको एक सरकारी न्युज च्यानलले सगरमाथालाई चीनको हिस्सा मानेको उल्लेख गरे पनि नेपाल सरकार त्यो विषयमा बोलेन। तर जब भारतले आफ्नै सिमानामा सडक निर्माण गर्यो, यो कुराको नेपालले विरोध गर्यो त नेपालले यसमा तुरुन्त विरोध जनाउनुमा चीनको हात रहेको जनाएको छ। तर चिनिया सरकारी सञ्चार माध्यम CGTN ले सगरमाथा चीनमा पर्ने दाबी गरे पनि नेपाली सञ्चार माध्यमहरूमा समाचार प्रकाशन र प्रसारण भए पनि चीन र नेपालको सिमानामा पर्छ भनी सच्याइएको छ। ब्रेकिङका नाममा बारम्बार हावादारी र भ्रामक समाचार सम्प्रेषण गर्ने अनि एक विषयवस्तु पायो भने दिनभर टिभीको स्क्रिनमा आएर भाषण गर्ने भारतीय पत्रकारहरूको यो रवैया र भारतीय मिडियाको यो प्रवृत्तिले भारतीय जनतासहित सबैजना आक्रान्त छन्। अब एकैछिन नायिका मनिषा कोइरालाको कुरा गरौँ। हुनसक्छ कि मनिषा कोइरालाले सिनेमा भारतमा सिकेकी होलिन् र पैसा पनि भारतीय सिनेमाहरूबाटै लिइन् होला अथवा कमाइन् होला, तर नेपाली हुन् उनी, स्वाभिमान त नेपाली हो नि उनको। केही भारतीय मिडियाहरूले दिनभरि खुब बकवास गरे कि भारती नुन खाती है, भारत से ही सुपरहिट वे और नेपालका गुणगान गा रही है वा तिम्रो राष्ट्रभक्ति पत्रकारिता। उनले नेपालमा सम्माननीय परराष्ट्र मन्त्री प्रदीप कुमार ग्यावालीको ट्विटमा रिट्विट गर्दा खुब दौडधुप गरेर ब्रेकिङ न्युज बनाउने भारतीय मिडिया मनिषा कोइरालाले कला बेचेको हो, स्वाभिमान बेचेको होइन भन्दा किन बोलेनन् त? अब नेपाली मिडियाको चर्चा गरौँ। के गर्दैछन् त नेपाली मिडिया? सधैँ तथ्यहीन र अपुष्ट समाचार प्रसारण गर्ने भारतीय मिडियाभन्दा नेपाली मिडिया एकदमै संयम छन्। भारतीय मिडियाको काम भनेको जसरी पनि नेपाली भूमि कब्जा गर्नमा सहयोग गर्नु हो भने नेपाली मिडियाहरूले तथ्य जुटाउनमा सहयोग गर्नु हो। भारतीय मिडियामा जुन उत्ताउलोपना देखाइरहेका छन् त्यो उत्ताउलोपना नेपाली मिडियामा हुनु पनि हुँदैन। हामीले संयमतापूर्वक विभिन्न दस्तावेज, तथ्य र प्रमाणका आधारमा सम्बन्धित निकाय, जानकार निकायसँग जानकारी लिने र प्रमाणहरू एक गर्नु हो।